हालेलुया, परमेश्वरको महिमा होस् र प्रभुलाई धन्यवाद। अनि आज म तपाईँलाई सरसर्ती रूपमा जानेछु र अनि सेवकहरूको जीवनमा अथवा सेवकहरूमा हुनुपर्ने चिन्ह त्यो छ कि छैन, सेवकमा के चिन्ह हुन आवश्यक छ त भन्ने कुरा म तपाईँलाई बताउँछु। पहिलो कुरो फिलिपी 2:5 अनुसार तिमीहरू यस्ता मनको हो जो ख्रीष्ट येशूमा थियो, हैन। ख्रीष्ट येशूले सबै कुरा सहनुभयो र सेवकहरूमा त्यो कुरा हुन एकदमै जरुरत छ। र यो यसको मतलब यो होइन फेरि जसले होइन तपाईँलाई गल्ती गर्दा होइन तपाईँलाई चाहिँ गलत कुरा गर्दाखेरि पनि तपाईँले त्यो कुरालाई सही भन्नुपर्छ भन्ने भन्न खोजेको होइन मैले, तर गलत कुरालाई गलत, सहीलाई सही। तर ख्रीष्ट येशूमा यस्तो मनको हुनुपर्छ कि तपाईँले यस अरूलाई पनि एक समान देख्ने हृदय हुनुपर्छ। बाइबलले भन्छ आफूले भन्दा अर्कालाई श्रेष्ठ ठान, तर यो कुरा हाम्रो नेपाल मण्डली इतिहासमा हामी देख्दैनौँ। एउटा सेवकले अर्को सेवकलाई स्वीकार्न सक्दैन, एउटा सेवकले अर्को सेवकलाई आदर गर्न सक्दैन। यो चिन्ह छैन हाम्रो नेपालमा, होइन। एकले अर्कालाई यदि कोही आत्मामा बढ्दैछ, कोही आत्मामा बढेको व्यक्ति छ भने उसले एकले अर्कालाई के गर्न थाल्छ, श्राप्न थाल्छ, दोस्याउन थाल्छ, त फलानु यस्तो, ढिस्कानु यस्तो, यो यस्तो मान्छे, यो यस्तो मान्छे भनेर चाहिँ मानिसहरूले त्यो प्रतिवाद उसले सहँदैन, उसलाई मनै पर्दैन। कोही मानिस आत्मामा छ र कोही परमेश्वरले भन्छ, परमेश्वरको वचनले भन्छ अर्काको नोकरलाई न्याय गर्ने तिमीहरू को हो, होइन। रोमी 4:14:4 त्यो कुरा बताउँदछ। त्यही भएर म तपाईँहरूलाई बताउन चाहन्छु, भन्न चाहन्छु, यदि तपाईँ साँचो सेवक हुनुहुन्छ भने तपाईँले आफ्नो छिमेकी अथवा अर्को सेवकलाई तपाईँले येशूको रूप देख्ने हुनुपर्छ, यदि तपाईँ साँचो सेवक हो भने, होइन। तर हाम्रो नेपाल देश मण्डलीमा त्यो छैन। छिमेकी छिमेकीको सेवकै बोल्दैन कतै ठाउँमा त छिमेकी छिमेकी सेवक नै लडिरहेको हुन्छ। तर दोस्याउने काम कोबाट आउँछ? दियाबलसबाट आउँछ। न्याय गर्ने काम कोबाट आउँछ? दियाबलसबाट आउँछ। तपाईँ एउटा साँचो सेवक हामी हो भने तपाईँ र मैले चाहिँ एउटा यो कुरा जान्नुपर्छ कि सबै कुराको सामान्य परमेश्वर खडा हुनुहुन्छ, एक दिन सबै कुरा उहाँले न्याय लिनुहुन्छ, होइन। सबै कुरा परमेश्वरले गर्नुपर्छ। तर सेवकहरूमा हुनुपर्ने चिन्ह तपाईँमा यदि भएन भने परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले आफ्नै भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? त्यही भएर आज नेपालको मण्डली, नेपाली इतिहासको मण्डलीमा यस्तो कुराहरू छ, एकले अर्कोलाई सहनै सक्दैन। कसैलाई कुनै व्यक्तिले आएर तपाईँको लागि अरूको बारेमा उ गरिदियो भने त्यो डोमिनेट गरिहाल्छ, त्यो त तल झारिहाल्छ, होइन। त्यो आदत चाहिँ हाम्रो नेपालीहरूमा छ, प्रत्येकमा छ त्यो आदतहरू चाहिँ। अब हामी त्यो समय, त्यो आदतहरू बदल्ने समय आइसकेको छ। त्यो आदतहरूलाई अब हामी चाहिँ निकाल्ने समय आइसकेको छ। अब हामी परमेश्वरमा भएर चाहिँ जाने समय आएको छ। त्यही भएर यदि कसैले एकले एक सेवक अर्को सेवकको विरोध गर्दैछ भने हामी होसियारी हुनुपर्छ। त्यो सेवकमा हुने चिन्ह होइन, त्यो चाहिँ दियाबलसमा हुने चिन्ह हो। त्यही भएर म यो कुरा भन्न चाहन्छु, होइन। मलाई कतिले न्याय गर्नुहुन्छ नि, मेरो विरोध गर्नुहुन्छ नि, होइन, तैँले गरेको सेवकाई ठिक छैन, त्यसलाई त्यसको पारा ठिक छैन भन्नेहरू तपाईँहरूलाई म यही भिडियो मार्फत भन्न चाहन्छु। तपाईँहरूलाई म प्रेम गर्छु, प्रेम गर्छु, तर तपाईँहरू जुन परमेश्वरको विरोधमा बोल्दै हुनुहुन्छ नि, त्यसको लागि म घृणा गर्छु, त्यो कुरालाई म घृणा गर्छु, तर म तपाईँहरूलाई प्रेम गर्छु, होइन। मलाई पवित्र आत्माले बताउँदै हुनुहुन्छ, तपाईँहरू जुन कुरा बोल्दै हुनुहुन्छ तपाईँहरू थाहा छ, यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ, यो कुरा तपाईँहरूले बुझ्नुहुनेछ, होइन। मेरो पारा ठिक छ कि छैन परमेश्वरलाई थाहा छ, परमेश्वरले जान्नुहुन्छ मेरो पारा कस्तो छ, होइन। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कसैमा ख्रीष्टको जस्तो मन होचिन सक्दैन भने, होइन, आफैलाई रित्तिन सक्दैन भने, परमेश्वरको आज्ञाकारिता हुन सक्दैन भने, परमेश्वरले भन्नुभएको छ सबैलाई एक समानको प्रेम गर, तिमीहरूमा यस्ता मनको जो ख्रीष्ट येशूमा थियो। एकले अर्कालाई के गर, श्रेष्ठ ठान भनेको छ, एकले अर्कालाई श्रेष्ठ ठान भनेको छ। त्यही भएर हाम्रो जीवनमा प्रियजन, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ अर्काको न्याय गर्दै हुनुहुन्छ, तपाईँ अर्काको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ खस्दै हुनुहुन्छ, तपाईँ अरूको न्याय गर्दै होइन, अरूको बारेमा बोल्दै होइन, अरूलाई तपाईँले सराप्दै होइन, तपाईँ आफै खस्दै हुनुहुन्छ हो। यो कुरा बुझ्नुहोस्। त्यही भएर हामी सेवकहरूको जीवनमा हुनुपर्ने चिन्ह यो छैन भने तपाईँ गलत हो। म सिधै गलत भन्न चाहन्छु, वचनले गलत भन्छ। त्यही भएर एउटाले अर्को सेवकको विरोध गरेछ, अर्कोले अर्को सेवकको विरोध गरेछ।
हैन, न्यायकर्तै बनिदिन्छौँ हामी। त्यही भएर परमेश्वर हुनुहुन्छ न्याय गर्ने, हैन। यो न्याय गरेको नि त एक दिन हिसाब दिनुपर्छ हामीले। त्यही भएर होसियारी गराउन चाहन्छु म तपाईँहरूको लागि, होसियारी गराउन चाहन्छु। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई यो कुरा बताउँदछ, न्याय गर्ने काम परमेश्वरको हो। हामी कसैले कसैको न्याय नगरौँ, तर हामीले एकले अर्कामा येशूको रूपलाई देख्न सकौँ, येशूको रूपलाई हामी देख्न सकौँ। हो, एकले अर्काको सेवकको जीवनमा येशूको रूप देख्न सकोस्, त्यो चाहिँ असली सेवकको चिन्ह हो। हालेलुया। म तपाईँलाई यो कुरा बताउन चाहन्छु। धन्यवाद।